शुभेच्छा व्यक्त गर्न चाहन्छु। अब अरू कुरा राजनीतिक कुरो यहाँ गर्ने भने धेरै समय लाग्छ, सबैले भनि पनि सक्नुभएको छ। बारापोखरीमा हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्, तर हाम्रो देशमा स्रोत साधनको पनि कमी, दुर्गम जिल्ला, बजेट पर्याप्त नपाउने, गाउँपालिकालाई पनि वास्तवमा धेरै कुरा गर्न मन छ। मलाई राम्रो थाहा छ, शालिग्राम आफै पनि अध्यक्ष निर्वाचित मान्छे कसलाई नगर्नुहुन्छ र बिचरा उहाँ पनि गरौँ गरौँ नै भनेर लाग्नु भएको छ, तर पनि अब बजेटको सीमितता छ। त्यसै गरी गोमा मगर हाम्रो पार्टीले हामीले उठाएर जिताएको, दुर्भाग्यवश अध्यक्ष हारियो तर उपाध्यक्ष जितियो। अब उहाँलाई पनि धेरै कुरा गर्न मन छ, बेला बेलामा मलाई पनि फोन गरेर भन्नुहुन्छ, लौ न यहाँबाट बजेट पुगेन, माथिबाट यसो गरौँ उसो गरौँ भन्नुहुन्छ, त्यहाँको जनप्रतिनिधिहरू सबैले भन्नुहुन्छ, तर दुर्भाग्यवश हामीले चाहेको काम गर्न सकेका छैनौँ। धेरै कुरा गर्न मन छ, धेरै कुरा तपाईँहरूलाई थाहा छ। मैले केही बजेट छुट्याएर त्यहाँ चाहिँ डुङ्गा खरिद गरेर कम्तीमा पोखरीमा चाहिँ सैर गर्न पाइयोस् भनियो, ल्याइयो पनि 3टा डुङ्गा अब पाखामा लडिरहेछन्, त्यसलाई पनि हामीले व्यवस्थित गर्न सकेका छैनौँ। एक दुईवटा फुटे, लाँदा लाँदै ट्र्याक्टरमा चाहिँ अलिक सुरक्षित लानु पर्थ्यो, धापलाङबाट लगियो, जाँदा जाँदै बाटो बाटै फुट्यो होइन। अहिले पनि अब दुःख सुख मर्मत गरेर चलाउने कोसिस, म त एक दुईचोटि गएर अलि जबरजस्ती गरेर घुमाएँ पनि होइन। र एउटा अहिले आकर्षक मन्दिर बनेको छ त्यो पुरातत्व विभागको। र यसपल्ट पर्यटन मन्त्रालयले पूर्वीय दर्शनको पुस्तकालय, तपाईँहरूले कतिको याद गर्नुभएको छ, पूर्वीय दर्शनको पुस्तकालयको लागि बजेट छुटिएको छ। त्यो के हो भने मैले नै राखेको बजेट हो त्यो, पैसा थोरै छ, तर त्यसलाई हामी अब यसपल्ट डिपिआर बनाउँछौँ। उपाध्यक्षज्यूलाई म यहीँ अनुरोध गर्छु, म इन्जिनियर लगेर त्यो बारापोखरीको यताबाट जाँदा लेफ्टपट्टिको पाखामा एकदम जङ्गलको बिचमा एउटा कस्तो खालको घर बनाउने भनेदेखि भित्र चाहिँ सिमेन्टले नै जोड्ने, तर पुरानो घुमाउने घर हुन्छ नि पहाडका पुराना पहिलेका, हो त्यो स्टाइलको घर बनाउने र माथि पनि टिन चाहिँ टिनै लाएर पानी नचुहुने बनाउने, तर त्यसको माथिबाट चाहिँ खरै लाउने, भित्र सिमेन्टले जोडेको हुन्छ तर बाहिर माटोकै लिउन लाउने, रातो माटोले नै पोत्ने, कमेरो गाउँमा जुन पाउँछ त्यसैले पोत्ने। हेर्दाखेरि 200 वर्ष अगाडिको घर जस्तो देखिन्छ, तर त्यो अत्याधुनिक हुन्छ भित्र चाहिँ। र त्यहाँ हामी कम्तीमा 1 लाख पुस्तक भेला गर्छौँ। र त्यो पुस्तक कस्तो भन्दाखेरि पूर्वीय दर्शनको मात्रै, त्यो चाहिँ यहाँको मात्रै होइन, देश विदेशका पुस्तक ल्याउँछौँ। र अबको 20 वर्षपछि मान्छे पूर्वीय दर्शनको पुस्तक खोज्न कहाँ जाने भन्दाखेरि बारापोखरी जानुपर्छ भन्ने मुलुकमै स्थापित गर्ने। त्यसो भयो भने त्यसले चाहिँ बारापोखरी पुग्नका लागि लाखौँ मान्छेलाई आकर्षकको केन्द्र बन्छ भनेर मैले त्यो कन्सेप्ट ल्याएर, तर पैसा थोरै दिएँ, 10 लाख मात्रै भयो, अहिले अब सुरु हुन्छ। त्यसलाई चाहिँ झन्डै करोडको हाराहारीमा लाग्ला, तर करोड देशका लागि ठुलो कुरो होइन। गाउँपालिकाले पनि 1-2 वर्षमा चाहिँ अबको चुनावमा हामीले जितेर त्यसलाई कम्प्लिट गर्नुपर्छ। त्यसपछि बारापोखरीलाई एउटा नयाँ ठाउँ, एउटा विशेष ठाउँ, विशेष पर्यटन स्थल चाहिँ निर्माण गर्नुपर्छ भन्ने कन्सेप्ट ल्याएका छौँ। धापलाङको पुल तपाईँहरूलाई थाहा छ, म अलिकति दूरदर्शी नै मान्छे हुँ। धापलाङको पुलको उद्घाटन शिलान्यास गर्दा शेरबहादुर देउवा जानुभएको थियो। शेरबहादुर देउवा जाँदा मलाई राति अघिल्लो दिन 10 बजे मात्रै खबर गरेको म त्यहाँको निर्वाचित सांसदलाई त्यो झुक्याउन खोजेको हो, हाम्रो भोट घटाउन खोजेको र वारिपट्टि नारायण खड्कालाई जिताउन, उता पारी काङ्ग्रेसलाई जिताउन गरेकै हो त्यो। तर मैले त्यही भने, प्रधानमन्त्री 18 लाखको हेलिकप्टर खर्च गरेर तपाईँ यहाँ आउनु भएको छ, यो शिलान्यास नगर्दा पनि पुल बन्छ, तर ठेकदारले गर्ने कि नगर्ने यो कुरा यहाँ बोल्नुहोस् भनेर मैले भन्दाखेरि ठेकदारले छाती पिट्दै म चाहिँ एकदम 2 वर्षभित्र बनाउँछु, म अरू जस्तो होइन, साउदी अरबमा समुद्रमाथि मैले पुल हालेर आएको भनेर त्यहाँ भाषण गर्यो। अब त्यसपछि चाहिँ नि तपाईँको यहाँ आइयो, कति फोन गरियो, कति भेटियो, लेखा समितिमा ल्याएर स्पष्टीकरण लिएँ, सडक विभागमा ल्याएर स्पष्टीकरण लिएँ, दुनियाँ भिडियो र फोटो छ मसँग, प्रमाण छ। भोलि कोही बहस गर्न आयो भने म तयारै छु नि। संसदमा मैले कतिचोटि बोलेँ र अस्ति भर्खर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि मैले सम्झाएँ, प्रधानमन्त्री तपाईँले बिर्सिसक्नुभयो होला कुन खोलामा कुन कोशीमा कहाँ पुल बनाउने भनेर, तर अब बिर्सिन पाउनुहुन्न। तपाईँ प्रधानमन्त्री आउनुभयो, ठेकदार तपाईँको परेछ, काङ्ग्रेसको सांसदको उम्मेदवारै हो त्यो मान्छे, तपाईँ काङ्ग्रेस नआइकन बनाउँदिनँ भनेर उसले सार्वजनिक रूपमा भनेको पछि भन्यो, उद्घाटन काङ्ग्रेसलाई गराउनु पर्ने हुनाले अहिले बनाउँदिनँ भनेर भनेपछि अब त काङ्ग्रेस आयो बनाउनु पर्यो नि त, काङ्ग्रेस जनमतले आएको होइन, परमादेशले आयो, तर बनाउनु पर्यो नि त भनेर मैले अस्ति संसदमा बोलेँ, तपाईँहरूले सुन्नु पनि भयो होला, अलिअलि गाली गलोज पनि अरूले गरे। त्यस कारण त्यो धापलाङको पुल तातो लगाएर त्यो बनाउनै पर्छ, त्यसमा चाहिँ विलम्ब गर्नु हुँदैन। तर खास कारण त्यसको के भने तपाईँहरूले बुझि नै हाल्नु भएको छ, प्रष्ट कुरा हो।
र तल बङ्सिला घाटमा पनि अहिले पुलको टेन्डर भएर सम्झौतै भइसक्यो। तर त्यहाँ के के भन्दै यिनीहरू छन् कोही कोही काङ्ग्रेसको अरू मान्छे भने विशाल भट्टराईले यत्रो वर्ष पुल बनाएन, अब हामी ठ्याक्कै योजना पारेर ल्याउँछौँ भनेछन्। अस्ति पुसमै सम्झौता गरेर ठेकदार चाहिँ अब तिहारपछि म बनाउन सुरु गर्छु भन्दैछ, उनीहरूलाई केही पनि थाहा छैन, अब सुरु गर्छौँ हामी भनेर चाहिँ साथीहरू भन्दै हिँडेका छन्। र अरू थुप्रै कामहरू बाह्र पोखरीको हकमा हामीले प्रशस्त मात्रामा हामीले चाहिँ त्यो धापलाङको बाटो कहाँ जोडिएको थियो र तपाईँ पहिला भन्नु न, धापलाङको बाटो त यसो पुलको छेउमा निलमासतिर त्यो दाल गाउँभन्दा उँभो चाहिँ चढेकै थिएन, खोलो तरेको थिएन। धेरै पछि हामीले धेरै मेहनत गरेर बनायौँ। अहिले हामीले चाहिँ रुङदुङ पिप्ले हुँदै तल फोक्सिङटार जोड्न खोजेका छौँ। ठुली बेसीमा चाहिँ पुल परेको छ। अब हामी अलिक पछाडि पिप्लेमै झोलुङ्गे थिएन, आम जनताले भन्नुभयो बनायौँ। अब त्यहाँ पक्की पुलको हामीले प्रस्ताव गर्दैछौँ, सोचाइ बनाइरहेका छौँ। त्यसै गरी अब खोलै पछि जहाँ जहाँ जरुरी छ त्यहाँ पुल पनि बनाउनुपर्छ, अरू काम पनि गर्नुपर्छ र धेरै ठुलो भिजनका साथ हामी बाह्र पोखरीको विकासमा लागेका छौँ। तर अब हामीसँग पर्याप्त बजेटको अभाव, अलिकति ठाउँ नपाएर पनि हो, हामीले गर्न नपाएर पनि हो। अब अहिले त सरकारै छैन, अहिले धेरै हामीलाई आश पनि छैन। तर अब हामी चुनाव जितेर स्थानीय प्रदेश केन्द्रमा सरकार बनाएपछि धेरै कामहरू गर्न सक्छौँ। धेरै योजना र सोचाइहरू हामीसँग छ। मैले पटक धेरै वर्ष पैसा हालेँ पिप्लेको बाटो जोड्नुपर्छ भनेर, कहिले विवाद, कहिले लडाइँ, कहिले झगडा, कहिले भिरामा पुग्यो भन्ने, कहिले के भएर अलिकति नजोडिएको स्थिति छ। त्यसलाई चाहिँ नि अब जोड्नुपर्छ होइन, हामी सबै लागेर जोडौँ। अब विकासका सन्दर्भमा यिनै कुराहरू मैले तपाईँहरूको बिचमा भने। यसपल्ट पनि सिँचाइमा केही योजना परेको छ पिप्लेमा र अरू पनि केही कार्यक्रमहरू यसपल्ट पनि परेका छन्। मौवागोटेमा पनि परेको छ। त्यहाँ रोड खन्दाखेरि त्यहाँको अत्यन्त राम्रो त्यो राङमारेको खेत चाहिँ नि तपाईँको पुरै बाँझियो कि के भन्छ त्यो ठाउँलाई, हात्तीटारे। अहिले फेरि योजना हामीले फेरि सुरु गराएका छौँ त्यहाँ सिँचाइ लानका लागि भनेर, र अरू थुप्रै कामहरू प्रारम्भ भएका छन्, तपाईँहरू सबैलाई थाहा छ। र अब राष्ट्रिय राजनीतिको कुरामा म आज प्रवेश गर्दिनँ। दुई तिनवटा कुरा, 1 2 3 4 भनेर के भन्छु भने, एक नम्बर कुरा भनेको एमाले यति बलियो शक्ति रहेछ कि अहिले तपाईँको चाहिँ नि सबै संसदमा भएका 8 9वटा पार्टी एकातिर, एमाले एकातिर, एउटा। दोस्रो कुरो निर्वाचन आयोग पनि एमालेका विरुद्धमा, सर्वोच्च अदालतका केही न्यायाधीशहरू एमालेका विरुद्धमा। यस्तो लाग्छ कि मिडियाहरू प्रचण्ड र काङ्ग्रेसले खरिद गरेका मिडिया जम्मै विरुद्धमा लेख्छन्। अब तर पनि एमाले कति बलियो त भन्दा त्यति गर्दा पनि कसैले केही गर्न नसक्ने आछु आछु मनाउने एमाले गराइरहेछ। आज सर्वदलीय बैठकमा एमाले गएन भनेर ठुलो हल्लीखल्ली छ देशमा। किन जान्छ एमाले सर्वदलीयमा? जाने जरुरी छैन हामीलाई। त्यो गठबन्धनको मिटिङमा गएर यो समाधान हुनेवाला छैन। देखिरहनु भएको छ, तपाईँहरूलाई अझै रहस्यको कुरा बताउँछु। अहिले चाहिँ शेरबहादुर देउवाले आफ्नो मन्त्रीलाई 3 पल्ट पठाइसक्नुभयो बालकोट। अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि, लौ न यो प्रचण्ड र माधव नेपाललाई सकिएन, यिनलाई म निकालिदिन्छु, तपाईँ र हामी मिलेर सरकार बनाऊँ भन्दैछ। तपाईँहरूले सुनिरहनु भएको छ। तर एउटा कुरो के भने एमसिसी पारित गर्ने शर्तमा नेकपा एमाले कुनै पनि हालतमा यो सरकारमा जाँदैन। क्लियर कुरा। र अर्को कुरो के हो त भन्दाखेरि हामीलाई अब सरकारको हतारो छैन, हामी सरकारमा जान हतारिँदैनौँ। मैले आज मात्रै पनि धेरैवटा मिडियामा अघि आइरहेको छ, मैले हेरेँ अनलाइनमा, चुनाव जितेर तह लाउँछौँ, मैले यही भाषा प्रयोग गरेँ। अलिअलि गाली गर्दो रहेछ, यो नपढेको अलि ठेट्ना टाइपको विद्यार्थी जस्तो रहेछ भन्छन् होला, भनुन् भनेर भनेको आज मैले। हिजो अस्ति हिजो पनि इन्टरभ्यू दिँदाखेरि न्यायाधीशहरूको हकमा नामै लिएर किटेर पैसा खान पल्केका भ्रष्टाचारीहरूको अखडा बनाइयो न्यायालयलाई भनेर, हत्यारा छुट्ने, लागु औषधका मान्छे छुट्ने, जे पायो त्यही फैसला गर्ने भनेर मैले एकदम किटानीका साथ चाहिँ नि भनिदिएको छु। अब आज पनि मैले धेरैवटा मिडियामा त्यो कुरो भने। मुख्य कुरा के हो त भन्दाखेरि अब एमाले यो सबै सेटिङमा बसेका र एमालेका विरोधी जुन कित्ता छ, अहिले त लडाइँ नै कस्तो भने सब पूर्व प्रधानमन्त्री 5वटा एकातिर, केपी ओली एकातिर, 9वटा पार्टी एकातिर, एमाले एकातिर, देश ध्वंस गर्ने कि भत्काउने कि बनाउने भन्ने लडाइँ हो यो। विकासको नेतृत्व एमाले गर्छ, ध्वंसको नेतृत्व यिनीहरूले गर्छन्। हामी संविधानको रक्षाको कुरा गर्छौँ, यिनीहरू संविधानलाई समाप्त गर्ने दिशामा गइरहेका छन्। हामी राष्ट्रियताको सम्वर्धनको कुरा गर्छौँ, उनीहरू राष्ट्रियतालाई ध्वस्त गर्ने काममा लागेका छन्। तपाईँहरूलाई थाहा छ हिजो अस्ति नेपालको हालत के थियो? नेपालको हालत कस्तो थियो भन्दाखेरि नेपालमा नाकाबन्दी गर्दाखेरि हाम्रो देशका कुनै पार्टीले नाकाबन्दीको नउच्चारण गर्न सकेनन्। केपी ओलीले नाकाबन्दी भन्दा उत्ताउलो बोल्यो, केपी ओलीले साह्रै आक्रामक रूपमा बोल्यो, अब देशको सन्तुलनै भत्किन्छ, परराष्ट्र सम्बन्धै बिग्रियो भन्नुभयो। आखिरमा केपी ओलीले चाहिँ भारतीय सरकारलाई घुँडा टेकाएरै छाड्नुभयो र नाकाबन्दी फिर्ता लियो।
नक्साको कुरा गर्दा नक्सा आज मात्रै आएको हो त, भारतले हाम्रो त्यो भूमिमा धेरै वर्ष 58 वर्षदेखि नेपाल भारतीय फौजको उपस्थित गरिरहेको छ, कोही बोल्दैन। 18 जना प्रधानमन्त्री भए, कोही बोल्दैन। केपी ओलीले भन्नुभयो त्यहाँबाट फिर्केर जाऊ भनेर नक्सा छापेर च्यालेन्ज गर्नुहोस्, कोही बोल्न सक्छ? अरू थुप्रै घटनाक्रमको कुरा गर्ने भने ठाडै उहाँले चुनौती दिनुहुन्छ। अरू त के कुरा गर्नु, त्यहाँ तल तपाईँको चाहिँ पर्सामा एउटा ठाउँ छ, त्यो चाहिँ ठोरी भन्ने ठाउँमा अब चाहिँ भारतले अयोध्या बनाएको छ, नक्कली एउटा इन्डियामा अयोध्या भनेर मान्छे राम जन्मभूमि भन्दै जान्छन् त्यहाँ। केपी ओलीले के भन्नु भने त्यो भारतको नक्कली हो, सक्कली चाहिँ यहाँ छ भनेर उहाँले तोकिदिनु भयो, भन्नुभयो। सारा इन्डिया उल्टेर चाहिँ नि तपाईँको उहाँका विरुद्ध लाग्यो गाली गलोजमा, अन्तिममा अहिले थन्किए, त्यहाँ धमाधम बन्दैछ। हेर्नुहोस्, केही वर्षपछि उहाँका मान्छे यहाँ आउँछन् दगुरेर अयोध्या भन्दै। त्यो गर्न सक्ने क्षमता कसको छ? अनि यहाँ मान्छे उडाउँछन् क्या, रेल पानी जहाज भनेर उडाउँछन् नि। त्यो कुरो के भने आज नहोला, तर दुनियाँले रेल कुदाएका छन् भने नेपाल सक्दैन, दुनियाँले पानी जहाज समुद्रमा हिँडाएका छन् भने नेपाल चाहिँ सक्दैन। त्यो भिजन, विकासको भिजन दिन सक्ने नेता हो केपी ओली। त्यसै भएर अहिले एउटा कितामा केपी ओली, बाँकी जम्मै अर्को कितामा, एउटा कितामा एमाले, बाँकी जम्मै अर्को कितामा छन्। लडाइँ हामी जित्छौँ, किनभने भ्यागुताको धार्नी जस्तो हो यो। भ्यागुताको धार्नी जति भेला पार्नुहोस् त्यो तुलोमा बुरुक बुरुक उफ्रेर गइहाल्छ, त भ्यागुतो पुग्दै पुग्दैन धार्नी, यतापट्टि धार्नी पुगाउन भनेर राखेको हुन्छ। त्यसैले यो गठबन्धन भनेको भ्यागुताको धार्नी हो, एउटा उफ्रिन्छ, अर्को उफ्रिन्छ, अर्को उफ्रिन्छ, अन्तिममा चाहिँ नि त्यो एमालेसँग त्यो टिक्न सक्दै सक्दैन। यो चुनावमा एजेन्डा त्यस्ता आउँछन् चुनावको घोषणापत्रमा, मान्छेहरूले घोषणापत्र पढ्ने बित्तिकै गुर्र कुदेर गएर आजै यतिखेर एमालेलाई भोट हाल्न पाए हुन्थ्यो भन्ने महसुस हुन्छ मान्छेहरूलाई। त्यो एजेन्डाका साथ एमाले जान्छ। यत्तिकै चाहिँ त्यो चुनावमा भोट माग्न जाने होइन, एजेन्डा लिएर, विकासका भिजन लिएर, देश बनाउने सपना बोकेर एमाले चुनावमा जान्छ। त्यस कारणले गर्दा एकातिर जम्मै अरू मिलेर आए केही हामीलाई फरक पर्दैन भन्छ नि साथीहरू। हामी सब गठबन्धन, कति रमाइलो कुरो छ भने माधव नेपाल के भन्छन्, यो गठबन्धन चुनावसम्म जान्छ भन्नुहुन्छ। अहिले फुट्छ भन्नु त पार्टी छोडेर यहाँ जाने मान्छे कोही बस्दैन, यो अन्तिमसम्म जान्छ भन्नु पऱ्यो नि त बलियो हुनलाई। प्रचण्ड के भन्छन् भने यो गठबन्धन अन्तिमसम्म कायम रहन्छ भन्छन्। अनि त्यो गठबन्धनमा सबभन्दा ठुलो भोट ब्याङ्क भएको काङ्ग्रेस चाहिँ एक शब्द बोल्दैन, होइन यिनीहरूलाई हामी अन्तिमसम्म लिएर जान्छौँ कहीँ भन्दैन। हो
माननीय एउटा नबुझेको जिज्ञासा, पुस्तक वितरणमा चाहिँ उहाँले फेरि किन रोक लगाउनु भयो ओलीजीले?
भन्नु त। ए म बताउँछु के भएको थियो भनेदेखि राम्रो क्वेसन गर्नु हो, मेरो प्रसङ्ग एकछिन म तपाईँतिरै जान्छु।
हजुर, त्यो चाहिँ नबुझेको जिज्ञासा।
यसमा के भएको थियो भने केपी ओलीले नक्सा प्रकाशित गर्नुभयो होइन, सरकारको पालामा ठुलै च्यालेन्ज भयो, इन्डियाले धेरै ठुलो आपत्ति पनि गर्यो। एउटा तुलना तपाईँ के गर्नुहोस् भन्दाखेरि जयसिंह धामी साउन 15 गते तुइन काटेर भारतीय फौजले के अरे महाकालीको भेलमा बगाइदियो। मानवीय दृष्टिले पनि त्यो निकृष्ट काम हो, किनभने एउटा खोला तर्दै गरेको मान्छेलाई काटेर बगाइदिने भनेको त त्यो त निच काम हो नि। मान्छेको मनले कसरी मान्छ भन्ने कुरा आउँछ। तपाईँ हामी भए त्यस्तो कुरा दुश्मनलाई पनि गरिन्न नि होइन, वारी तार्न सहयोग गरिन्छ, तर गर्यो। एउटा तुलना के गर्नु भनेदेखि एकजना सरकारको मन्त्री प्रधानमन्त्रीले चुसम्म बोल्नु भएन, यो भारतले गरेको खोजबिन गरौँ, छानबिन गरौँ, यसमा कारवाही गरौँ भनेर कहीँ बोल्नु भएन। तपाईँलाई म बताउन चाहन्छु, एकपटक क्युबाको एकजना नागरिक चाहिँ पनडुब्बीमा चढेर अमेरिका पुगेको रहेछन्, अमेरिकाले चाहिँ पक्रेर राखिदियो। त्यहाँको राष्ट्रपति फिडेल क्यास्ट्रोको नेतृत्वमा 10 लाख जनता सडकमा आएर अमेरिकाको विरोध गरे, भोलिपल्टै फर्काइदियो अमेरिकाले। त्यो क्षमता नेपालले देखाउनु पर्छ कि पर्दैन त? जयसिंह धामी मारिँदा भन्दाखेरि कोही बोल्दैन, प्रधानमन्त्री लगायत कोही बोलेन नि त। कोभिडको कारणले एमाले सडकमा गएन, तर एमाले लाखौँ मान्छे लिएर सडकमा जान सक्थ्यो, तर कोभिडले हामी गएनौँ। तर हामीले भन्यौँ नि त, सार्वजनिक रूपमा भन्यौँ, मन्त्रीहरू कोही बोल्नु भएन। भारतीय परराष्ट्र मन्त्रीको प्रवक्ताले के भन्यो भन्दाखेरि नेपालमा समाचार चाहिँ पढेको हो मैले भनेको, किनभने सरकारले बोलेको भए चाहिँ उसले नेपालको आपत्ति छ भन्थ्यो, समाचार पढेँ भनेर बेइज्जत गर्यो नेपालले। अब नक्साको पछि के भयो भने हामीले पाठ्यपुस्तक परिमार्जन गर्नै पर्थ्यो, नक्सा त फेर्नु पर्यो, सबै अफिसमा फेरियो, सबैतिर फेरियो। फेर्ने क्रममा शिक्षा मन्त्रालयबाट पाठ्यक्रम कस्तो छापिएर आएछ भने न त तपाईँको चाहिँ नि तथ्याङ्क मिल्छ, न क्षेत्रफल मिल्छ। नेपाल परिचय भनेर आइसकेपछि त्यसमा एक इन्च पनि तलमाथि गर्नु हुँदैन। नेपालको त्यो कुमेको क्षेत्रफल कति हो भन्दाखेरि 397 वर्ग किलोमिटर भन्ने छ, त्यहाँ अर्कै लेखेर आयो। अब त्यो पाठ्यक्रम बाँडियो भने त त्यो त नेपालको त एक किसिमले भन्दाखेरि आधिकारिक दस्तावेज पनि पाठ्यपुस्तक।
त्यसकारण प्रधानमन्त्रीले के भने शिक्षा मन्त्री, त्यसै गरी परराष्ट्र मन्त्री र त्यसपछि चाहिँ भूमि सुधार मन्त्रीले तीनजना भएर यो परिमार्जन गरेर ल्याउनुहोस् भनेर भन्नुभयो। बाहिर के आयो त भन्दाखेरि प्रधानमन्त्रीले नक्सा रोकिदिनु भयो। अब तपाईँलाई म भन्न चाहन्छु, संविधानमा नक्सा राखिसक्यो होइन, संशोधन गरेर सर्वसम्मतिले हरेक अफिसमा राखिसक्यो नक्सा। अब पाठ्यपुस्तकमा छाप्न चाहिँ डराएर क्या, यो असाध्यै केटाकेटी कुरा हो, किनभने जम्मैमा आइसक्यो, पाठ्यपुस्तकमा डराएर किन डराउनु र? त्यो चाहिँ इन्डिया जाने होइन नि, इन्डिया जानेमा आइसक्यो, सरकारको वेबसाइटमा आइसक्यो, प्रधानमन्त्री बस्ने कुर्सीको माथि एउटापट्टि चुच्चे नक्सा छ, जतिखेर फोटो खिच्यो भने त्यही आउँछ। अनि नक्सा छाप के अरे किताब छाप्न चाहिँ डरायो अरे क्या। त्यो कसले गरेको भन्दा गिरिराज मणि पोखरेल भन्ने मन्त्री भएको थिए, शिक्षा मन्त्री त्यो बेला, उनको मन्त्री जाने सुनिश्चित थियो, उनी माओवादीको मान्छे, अनि उनले बदनाम गर्नका लागि बाहिर त्यसरी ल्याइदियो। अब केपी ओली त्यो विषयमा कहिल्यै बोल्नु पनि भएन, किनभने उहाँले के सम्झिनुहुन्छ भने यस्ता कुराको के जवाफ दिनु भन्नुहुन्थ्यो एकचोटि हामीसँग, यस्तो तल्लो स्तरको कुराको के जवाफ दिने भन्नुहुन्थ्यो। पछि अनि सच्याएर ल्याएपछि तुरुन्तै छापिएर गयो नि त, अहिले रोकिएको छैन, 15-20 दिन रोकिएको। अब यसलाई समेत भ्रम पारे। र खास तपाईँलाई म के बताउँछु भने प्रचण्डको एउटा स्ट्राटेजी के हो भने, अलिकति क्वेसन उठेको यो बताउनै पर्यो। उनको दुई तिनवटा विशेषता छ। एउटा कुरा जति अस्थिरता भयो त्यति चाहिँ म अगाडि बढ्छु भन्ने हुन्छ उनको, किनभने स्थिरता भयो भने त उनको पार्टीले कहिल्यै बहुमत ल्याउँदै ल्याउँदैन। यस्तै तलमाथि गर्ने, खेलो गर्ने, फ्याक्टर ठाउँमा पुग्ने, पावरमा पुग्ने, दुई चार सिट भए पनि तीभित्र खेलिरहने हो। अहिले एउटा नयाँ एजेन्डा ल्याएका छन्, कतिपय मान्छेलाई त्यसले भुल्याउँछ पनि। अब पुरै समानुपातिक निर्वाचन प्रणाली भनेका छन्, सुन्नुभयो होला नि। त्यो भनेको के हो भन्दाखेरि जति भोट आए पनि उसको सिट आउँछ र कसैको कहिल्यै बहुमत हुँदैन। त्यसपछि उनी चाहिँ यो अस्थिरतामा नेता हुन खोजे आउँछौँ। समानुपातिक होइन, अब हामी समावेशी निर्वाचन प्रणाली बनाउँछौँ। तर कस्तो खालको समावेशी निर्वाचन प्रणाली बनाउने के भयो त भन्दाखेरि, जस्तो मान्नुहोस् महिलालाई हामीले 33% सिट दिन्छौँ होइन, चिट्ठाका आधारमा महिलालाई प्रत्यक्ष चाहिँ प्रत्यक्ष गर्ने 275 सिटै चुनाव, तर महिलाको 33% टिकट दिएर पठाइदिने, महिलालाई नै दिने, महिलै लड्छ त्यहाँ। काङ्ग्रेसले पनि महिला लडाउनुपर्छ त्यहाँ, एमाले पनि, अर्कोले पनि, अर्कोले पनि महिलै जितेर आउँछ। त्यो निश्चित सिट हुन्छ उहाँहरूलाई चिट्ठाका आधारमा। आज खोटाङ पर्छ, भोलि बोचुर पर्छ, पर्सि अर्को वर्ष 10 वर्षपछि अर्को जिल्ला पर्छ। दलितलाई हामी निश्चित सिट दिन्छौँ, दलितहरूलाई पनि हामी क्षेत्र छुट्याइदिन्छौँ सिट चिट्ठाका आधारमा। त्यसपछि तपाईँको आदिवासी जनजातिलाई, मधेसीलाई पनि हामी जसरी समावेशी क्लस्टर छ त्यो क्लस्टरलाई तपाईँको सिट छुट्याइदिएपछि 275 नै समावेशी हुन्छ, बहुमत पनि आउँछ लोकप्रिय पार्टीको। त्यस कारणले गर्दा उहाँले अहिले के भन्छन्, पूर्ण समानुपातिक भनेको कस्तो हो भने पार्टी चुनाव लड्छ अनि भोट भेला भइसकेपछि अनि गोजीका मान्छे सांसद बनाइदिने क्या, म उम्मेदवार भनेर हामी कोही जान पाउँदैनौँ, पूर्ण समानुपातिक पार्टीलाई मात्रै भोट हाल्ने। यो कुरो किन गरेको भने आफ्नो पार्टी सिद्धियो। अब जस्तो तपाईँलाई म बताउँछु, 54 सालमा वामदेवको पार्टी चुनाव लड्यो, मालै बनाएर लड्यो, 6 लाख भोट ल्यायो। त्यो बेलाको हिसाबले 10 सिट हुन्थ्यो उहाँहरूको, तर कुरो के भने एक सिट पनि आएन प्रत्यक्षमा। त्यस कारण समानुपातिक हो भने त माओवादीलाई अलिअलि फाइदै हुन्छ, देशभरिको भोट कलेक्सन गरिन्छ, कुनै एउटा क्षेत्र जितिँदैन भनेर त्यो नारा ल्याएका छन्। यो सर्वथा अस्थिरता, हेर्दा आकर्षक जस्तो सबैलाई समावेश गरेर लान्छु भने जस्तो समानुपातिक कति राम्रो कुरा छ, झट्ट सुन्दा सबलाई। अब हिजो अस्ति जातीय राज्य भनेर कत्रो लडाइँ लड्यो, जातै पछिको राज्य भने अन्तिममा एउटा पनि अडान लिएनन् कुनै राज्य बनाउन पनि होइन, तपाईँलाई थाहै छ।
भन्नाले अर्को जिज्ञासा चाहिँ हाम्रो यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको बारेमा चाहिँ हाम्रो पार्टी
होइन, यो चाहिँ कस्तो भने हामीले निर्वाचनको घोषणापत्रमा संविधान सभामा के
किनभने हाम्रोमा यो संसदीय व्यवस्था चाहिँ एकदम धेरै फेलै सिद्ध भइसक्यो।
म यसमा आउँछु। यसमा कस्तो हो भनेदेखि एकदमै राम्रो कुरा गर्नुभयो। यसमा हाम्रो कस्तो हो भनेदेखि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा लग्यौँ, एजेन्डा हामीले लग्यौँ 70को चुनाव संविधान सभामा होइन।
कम्तीमा प्रत्यक्ष निर्वाचित भयो भने 5 वर्ष त कमसेकम चल्छ नि राम्रोसँग व्यवस्था।
संविधान बन्दाखेरि चाहिँ त्यो कम्प्रोमाइजको क्रममा त्यो पास भएन। माओवादीले राष्ट्रपति भन्यो कार्यकारी, हामीले प्रधानमन्त्री भन्यौँ, काङ्ग्रेसले संसदीय व्यवस्था भन्यो। अन्तत हामी कम्प्रोमाइज गऱ्यौँ, किनभने 2/3 चाहिन्थ्यो हामीलाई पास गर्न, हामीसँग थिएन होइन। र कम्प्रोमाइजका क्रममा हामीले सुधारिएको संसदीय व्यवस्था भनेर भन्यौँ, परिमार्जित संसदीय व्यवस्था, तर जति परिमार्जन गर्नुपर्छ त्यो गर्न सकिएन। अब अहिले मान्छेलाई त्यो फिलिङ भएको छ वास्तवमा भएन भनेर। तर म आफै व्यक्तिगत रूपमा जस्तै अनुभूति होइन, असफलै चाहिँ नभनौँ, तर यसका कमजोरी लुप होल्सहरू धेरै देखा परे।
अहिले त असफल सिद्ध नै भइसक्यो नि अब अहिले।
अब यसलाई कसरी सच्याउने भन्ने कुराको सन्दर्भमा चाहिँ यदि सकियो भने 2/3 पुर्याउन सकियो भने प्रधानमन्त्री कार्यकारी प्रत्यक्ष बाधिक मताधिकारका आधारमा निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने र त्यो प्रधानमन्त्री भइसकेपछि 5 वर्ष कसैले केही पनि गर्न सक्दैन। तर एउटा कुरो के हो भने हाम्रो जस्तो देशमा उटपट्याङ मान्छेले जितिदियो भने चाहिँ फेरि देश बर्बादीको दिशामा जान्छ। त्यस कारणले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न चाहिँ राष्ट्रपतिलाई अलिअलि अधिकार दिने, प्रधानमन्त्री निर्वाचित चाहिँ हुन्छ कार्यकारी, तर अलिकति राष्ट्रपतिले लगाम लगाउन मिल्ने खालको केही व्यवस्था गर्ने हो कि भन्ने कुरामा हामी बिस्तारै यो मुलुकले फिल गर्छ, नत्र भने अहिलेको निर्वाचन प्रणालीमा कसैको पनि बहुमत हुँदैन र अस्थिरता हुन्छ, विदेशीहरूको चलखेल हुन्छ। यो कुरोमा हामी सिरियस छौँ। तपाईँले उठाएको प्रश्न ठिक हो।
अहिले त हामीले देखिरहेको छौँ, आज एउटा पार्टीको मन्त्री बन्ने, भोलि त्यही व्यक्ति अर्को पार्टीको मन्त्री बन्ने, पछि फेरि अर्को पार्टीको मन्त्री बन्ने, त्यो प्रवृत्ति हामीले देखिरहेको छौँ।
अब एउटा कुरो त के हो भने हामीले सबैलाई कन्भिन्स नगरी यो पास गर्न सकिन्न, सबै पार्टीले फिल गर्नु पर्यो, यो गर्नै पर्छ भनेर संविधानले 2/3 भन्छ, त्यसले गर्दा अलिकति विलम्ब भएको छ, तर कुनै न कुनै दिन यो बाटोमा जानुपर्छ।
त्यसरी त मुलुकको विकास हुँदै हुँदैन।
अब अहिले मैले धेरै कुरा गरिनँ। एजेन्डाका हिसाबले विकास र समृद्धिको आजसम्म हामीले गरेको कार्यक्रमको हिसाबले अघिल्लो चुनावमा हामीले घोषणापत्र ल्याउँदाखेरि ढलेको त्यो धरहरा बनाउने कुरा के एमालेको सरकार आए हुन्छ सबै पुरा भनेका थियौँ।
एमालेको सरकार
त यसपल्ट त त्यही काफी छ, एमाले पुरा गर्छ भनेको धरहरा खड्याएर हामीले चाहिँ लिएर गयौँ होइन, अब त्यही लिएर जान्छौँ र अर्को वर्ष हामी के बनाउने अब 5 वर्षमा भन्ने एजेन्डासहित जान्छौँ र त्यो पुरा गरेर छोड्छौँ। त्यस कारणले एमालेलाई जनताले त्यो एजेन्डाका आधारमा भोट दिने हो, त्यो हिसाबले आत्मविश्वासका साथ अघि बढ्नुहोस्। तर त्यसभन्दा अगाडि एक दुईवटा काम चाहिँ गर्नुपर्छ। जस्तो मतदातामा तपाईँहरूको नाम छैन, मतदाता नावलीमा नाम हाल्नु पर्यो, निर्वाचन आयोगमा जानु पर्यो, जिल्ला प्रशासन जानु पर्यो, खिचाउनु पर्यो। अब कसैको यहाँ भोटर लिस्टमा नाम छ भने खोटाङ सार्न पाउनुहुन्छ, खोटाङ सार्नु पर्यो। र त्यसपछि यसमा ध्यान दिन सकिएन भने फेरि हामी चाहिँ जतिसुकै डाँडा डाँडामा उफ्रिए पनि भोट अन्तिममा गन्ने त त्यही भोट हो नि त, डाँडामा लगाएको नारा त गनिँदैन, हिसाब आउँदैन त्यसको। यो चुनाव भन्ने कस्तो चिज हो भने नि, जति नै भोटर छन् भने पनि, मतदाता जम्मै हाम्रा छन् भने पनि मतदान स्थलसम्म पुर्याएर बाकसमा खसाएर अनि राति गनेर घोषणा नगरुन्जेल जितेको ठेगान हुँदैन। त्यसकारण मतदाता भएका ठाउँमा पनि धेरै ठाउँमा हारिएको छ। हामी किन उपाध्यक्ष जित्यौँ र अध्यक्ष हार्यौँ त? होइन, केही कमजोरी भएर नै हामी चाहिँ नै हार्यौँ। त्यस कारणले के बुझ्नुपर्छ हामीले भने चुनाव आदि उदि प्राविधिक कुरो पनि हो। त्यसकारण अहिलेदेखि त्यो कुरामा ध्यान दिन सकियो भने चाहिँ बल्ल हामीले चुनाव जित्न सक्छौँ। त्यसकारण तपाईँहरू कार्यकर्ताहरू, हामी मूल मान्छेहरूले चाहिँ यसको नेतृत्व गर्नु पर्यो। मतदाता नावलीमा नाम हाल्ने सार्नेदेखि लिएर गाउँ जानेदेखि लिएर प्लानिङ गरेर जानु पर्यो। अब हाम्रो अधिकांश कतिपय अहिले कार्यकर्ताहरू यो खुल्ला समाजमा कस्तो छ भने केपी ओलीको भाषण सुनेर चाहिँ एमाले हुने, अनि हामी कार्यकर्ता चाहिँ के भन्दाखेरि पल्लो घरको मान्छेलाई पनि ल एमाले हुनुपर्छ नभन्ने, अनि आफ्नै घरको मान्छे गुरु गुरु घरका पार्टीको झन्डा बोकेर हिँड्छ, हामी चाहिँ ठुल्ठुला नेता छौँ, अनि कहीँ हुन्छ त त्यो सुहाउँदैन नि त। त्यस कारण हामीले सबैलाई भन्नु पर्यो, नजिककालाई भन्नु पर्यो, वरिपरिकालाई भन्नु पर्यो, मैले बनाउनु पर्छ भन्ने आत्मविश्वास हुनु पर्यो। सम्झिनुहोस् त एकचोटि, हामी चाहिँ यो यहाँ बसेका यति मान्छेहरू थियौँ, धेरै अलि अरू अरू पनि केही हुनुहुन्थ्यो। एमाले पार्टी फुटेर चकनाचुर जिरो, केही थिएन। यसो मान्छे भेला गर्न गयो, मान्छे चाहिँ आउँछन्, मान्छे अर्कै चुनाव चिन्हलाई टाँसेर आउँछ। आमसभा एमाले बोलाइरहेछ, आफ्नो त मान्छे भएको अनि कोही तारा लागा कोही रुख लागा आउँछन् र फर्काउनु खोज्छन्। त्यहाँबाट सुरु गरिदिएको मेहनत गर्दै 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 त्यतिखेर मोटरसाइकल चढ्ने कुरै छोड्नु बाटै थिएन, हिँडेर जुकाले टोकेका छन्, जिउभरि झोला बोकेको छ, जुत्ता फाटेका छन्, छाता फाटेको छ, दुःख गरेर बनाउँदा बन्दो रहेछ नि त। त्यस कारणले गर्दा हामीले मेहनत चाहिँ गर्नुपर्छ, लाग्नुपर्छ, जहाँ लागिन्छ त्यहाँ कसिएर लाग्नुपर्छ। अब खालि चाहिँ के भन्दाखेरि भेलामा आउने, ताली पड्काउने, यसो चाहिँ ठिक छ ठिक छ मात्रै होइन। अब मजाले मेहनत गरेर लाग्यो भने हामी बनाउन सक्छौँ, जित्न सक्छौँ। हामीले र अरूले जितेकोमा आकाश जमिनको फरक पर्छ। अहिले तपाईँले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका होस्, उहाँहरू हुनुहुन्छ नारायणजी उहाँ, त्यसपछि तपाईँको खोट्याङ हेर्नुहोस्, त्यसपछि चाहिँ जन्ते ढुङ्गै हेर्नुहोस्, होइन? हामीले जितेका गाउँपालिका र अरूले जितेकामा आकाश जमिनको फरक छ। काम गराए जनता सङ्गठित भएको कुरादेखि लिएर विकासका कामहरूमा, भ्रष्टाचार कम गर्ने कुरामा तपाईँहरूलाई थाहा छ, पहिला सामाजिक सुरक्षा भत्ता हाम्रो जिल्लामा निर्वाचित जनप्रतिनिधि आउनुभन्दा अगाडि डबल जाँदो रहेछ। कहाँ जान्छ त भन्दाखेरि मरेको मान्छे मरेर कहाँ पुगिसक्यो, खाएको खाइछ, होइन? यो के हो त भन्दाखेरि निर्वाचित प्रतिनिधि आएपछि आधाले पुग्यो भनेपछि यसबाट बुझ्नु पर्यो नि जिल्लाको तथ्याङ्क त्यस्तो। त्यस कारण हामीले एउटा कुरो ख्याल गर्नुपर्छ, जनप्रतिनिधि स्वाभाविक रूपमा जनताप्रति उत्तरदायी हुन्छ, अरूभन्दा इमान्दार हुन्छ। त्यसकारण हामीले जनप्रतिनिधि हाम्रै बनाउनुपर्छ। यो अठोट गरेर अगाडि बढ्नुहोस्। अन्त धेरै भाषण पनि नगरौँ, अब साथीहरू फाटोतर्फ हिँड्नुभयो। यहाँहरू सबैलाई फेरि पनि शुभकामना दिँदै मैले आफ्नो भनाइ टुङ्ग्याएँ। नमस्कार।
है, म आफै।